नमस्ते सम्पूर्णमा, हजुरहरू सम्पूर्णलाई पेसल नेपाल अफिसियल वाइटी युट्युब च्यानलमा मेरो भित्री हृदयदेखि नै स्वागत गर्न चाहन्छु। आशा छ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि सन्चै आरामै छु। आज एक फरक किसिमको भिडियो लिएर हजुरहरू सामुन्ने उपस्थित भइसकेको छु। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। जो जो च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र यो भिडियोलाई धेरैजनासम्म पुर्याइदिनुहोला। लाइक कमेन्ट पनि अवश्य गरिदिनुहोला। दर्शकवृन्द, आज यस्तो व्यक्तिको भिडियो मैले हजुरहरू सामुन्ने लिएर आएको छु जसको कला आफ्नो देश नेपालमा कसैले पनि चिन्न सकेन, तर विदेशी भूमि, खाडी भूमि दुबईमा उहाँको कलालाई सबैले सम्मान गर्ने गर्छन्। उहाँ हुनुहुन्छ नेपाल घर भएका झापा जिल्ला बसोबास गर्नुहुने योगेश समाल मगर। विगत लामो समयदेखि चित्रकला क्षेत्रमा आफूलाई अब्बल साबित गर्दै आइरहनु भएको छ। उहाँको कला देखेर मान्छेहरू एकदमै खुसी हुने गर्छन् र सोध्छन्, तपाईँले यो कहिलेदेखि सिक्नुभयो, कसरी सिक्नुभयो र कहाँ सिक्नुभयो भनेर। र मैले पनि योगेशजीलाई सेम प्रश्न गरेको थिएँ, योगेश सर, हजुरले यो कला कहाँ सिक्नुभयो, कहिलेदेखि सिक्नुभयो, कति टाइम लाग्यो हजुरलाई सिक्न भनेर। र उहाँले एउटा सिम्पल जवाब दिनुभयो। जबबाट मैले कलम पक्रिन थालेँ, जबबाट मेरो चेतना आयो, तबबाट मैले चित्रकला गर्न थालेँ, चित्र कोर्न थालेँ। मैले कहीँ पनि सिकेको छैन, कोहीबाट पनि सिकेको छैन र मलाई कसैले सिकाएको पनि होइन। उहाँ धेरै वर्ष अघिदेखि युएईको दुबईमा बस्दै आइरहनु भएको छ। आफ्नो फुर्सदको समयमा आफू बसेको बिल्डिङ मुनि आएर उहाँ चित्र कोर्ने गर्नुहुन्छ। विभिन्न मानिसहरू उहाँको चित्र हेर्दै रमाउने गर्छन्, फोटो भिडियो खिचेर लाने गर्छन् र भन्छन्, मेरो पनि यस्तै राम्रो चित्र बनाइदिनुहोस् न, कति लाग्छ पैसा, के लाग्छ, कसो लाग्छ भनेर प्रश्न गर्ने गर्छन्। यो प्रश्नमा योगेशजीको जवाफ हुन्छ, हजुरलाई चित्त बुझेमा आफ्नो सो इच्छाले पैसा दिनुहोला, मेरो कुनै रेट छैन। उहाँले फुर्सदको समयमा दुबईको राजा राजकुमारहरू साथसाथै देश विदेशमा ख्याति कमाइसकेका व्यक्तित्वहरूको पेन्टिङ स्केच गर्ने गर्नुहुन्छ र उहाँले नेपालमा अहिले उदाएका राजनीतिज्ञहरू जस्तै बालेन शाह, हर्क साम्पाङ राईका पनि तस्बिरहरू बनाउनु भएको छ। र उहाँले नेपालका अमर शहीदहरूको तस्बिरहरू पनि बनाएर राख्नु भएको छ र बनाउँदै पनि हुनुहुन्छ। उहाँको कलालाई हामीले सम्मान गर्नै पर्ने हुन्छ, किनकि यो पेन्टिङ गर्ने कला जो कोहीले गर्न सक्दैन। उहाँले देश तथा विदेशबाट विभिन्न सम्मानहरू पनि पाइसक्नु भएको छ। अब उहाँलाई तपाई हाम्रो साथको धेरै नै खाँचो छ। हामीले उहाँलाई विभिन्न माध्यमबाट सहयोग गर्नुपर्ने हुन्छ र उहाँको कलालाई विश्व सामु पुर्याउनु पर्ने हुन्छ। उहाँको कलालाई हामीले सदैव सम्मान गर्नुपर्ने हुन्छ। यो भिडियोलाई धेरैजनासम्म पुर्याइदिनु होला र उहाँको कला विश्व सामु चिनाइदिन मद्दत गरिदिनु होला। ओहो, मैले एउटा कुरा त भन्नै छुटाएछु। उहाँले पेन्टिङ स्केच मात्र गर्नुहुन्न, उहाँले ट्याटुको काम पनि जान्नुभएको छ। तपाईँ हामीलाई अवगत नै छ, आजभोलि ट्याटुमा युवाहरू धेरै नै शौकिन हुन थालेका छन् र उहाँले ट्याटु पनि एकदमै राम्रो बनाउने गर्नुहुन्छ। यदि हजुरहरूलाई पनि ट्याटु बनाउन मन छ भने उहाँलाई सम्झन सक्नुहुन्छ।
तर उहाँको मेन फोकस भनेको पेन्टिङ र स्केच नै हो। यदि हजुरहरूलाई पेन्टिङ स्केच बनाउनु मन छ भने तपाईहरूले कमेन्ट गर्न सक्नुहुन्छ। यो भिडियोमा हामी नम्बर छोडिदिनेछौँ र सिधै सम्पर्क गरेर पनि तपाईहरूले उहाँसँग पेन्टिङ स्केच बनाउन सक्नुहुन्छ अथवा ट्याटु आर्ट गर्न सक्नुहुन्छ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो त? अवश्य पनि राम्रो नै लाग्यो होला। के कस्तो लाग्यो भनेर सुझाव दिनका लागि हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न नबिर्सिनुहोला है। यस्तै यस्तै लुकेको कलालाई हजुरहरू सामुन्ने लिएर आउनेछु। दुबईमा यस्तै यस्तै लुकेको कलाहरू धेरै नै छन्। उहाँहरूको कलालाई पनि अगाडि ल्याउने कोसिस गर्नेछु। हजुरहरूले मेरो च्यानल पेसल नेपाल अफिसियल वाइटीलाई पनि सब्सक्राइब गरेर साथ हौसला दिन नबिर्सिनुहोला। आजको भिडियो यति नै। अब अर्को भिडियो लिएर आउने बाचाको साथ म पेसल नेपाल पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते।